नमस्कार साथीहरू, कम्प्युटर चलाउँदा कहिले यस्तो भएको छ? गल्ती भयो, काम बिग्रियो, फेरि सुरु गर्नु पर्यो जस्ता टेन्सनले तपाईँ ग्रसित भइराख्नु भएको छ। आज म तपाईलाई एकदमै सिम्पल तर लाइफ सेभिङ कम्प्युटर ट्रिक सिकाउँदैछु, जसले तपाईको टाइम, टेन्सन र मेहनत तिनैवटा चिजलाई चाहिँ बचाउनेछ। धेरै जस्तो मान्छेले के गर्छन् थाहा छ तपाईलाई? गल्ती भयो भने के गर्छन् थाहा छ? डिलिट गर्नुहुन्छ हैन, त्यसपछि फेरि जस्तो अब टाइपिङका कुरा छन् भने टाइप गर्नुहुन्छ अनि फेरि फर्म्याट गरेका कुराहरू मिलाउनुहुन्छ। तर उहाँहरूलाई थाहा हुँदैन कि कम्प्युटरले चाहिँ ती चिजलाई गल्ती सम्झेर राखेको हुन्छ कि। त्यसलाई हामीले के गर्न सक्छौँ त? सजिलै फेरि मिलाउन सक्छौँ। अब ध्यान दिनुहोस् ल, यसलाई अन्डो भनिन्छ, कन्ट्रोल जेड जसको सर्टकट की है। कन्ट्रोल जेड त सबैले प्रयोग गर्नुहुन्छ, तर त्यसको रहस्य चाहिँ कतिसम्म छ भन्ने कुरो धेरै साथीहरूलाई थाहा नभएको हुनाले आज मैले यो भिडियो लिएर आउँदैछु। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला। धेरै साथीहरूले सोच्नुहुन्छ कि कन्ट्रोल जेडले काम त गर्छ तर एकचोटि मात्रै काम गर्छ भन्ने सोच्नुहुन्छ होला। तर ट्रस्ट के हो भने तपाईँ के कुरामा विश्वास गर्नुहोस् भने कन्ट्रोल जेड थिचिरहँदाखेरि तपाईँले गरेको काम चाहिँ त्यसले step by step, step by step के गरिदिन्छ त फर्काइदिन्छ कि, सजिलो भाषामा होइन। वर्डमा लेखेको टेक्स्ट भयो, त्यसपछि तपाईँले एक्सेलमा लेखेको फर्मुला, फोटोसपमा गरेको डिजाइनहरू, ब्राउजरमा गल्तीले गरेका कामहरू सबै हामीले control Z, control Z, control Z just हामीले किबोर्डमा क्लिक गरिराख्यौँ भने त्यो के हुन्छ त हाम्रो त्यो फर्केर आउँछ कि, सबै अन्डो हुन्छ भनौँ न होइन। यहाँ तपाईँलाई म इक्जाम्पल दिन्छु। जस्तै यहाँनिर मसँग कम्प्युटरमा चाहिँ माइक्रोसफ्ट अफिस वर्ड छ। मैले यहाँनिरबाट हाम्रो कम्प्युटरको च्यानल मेरो कम्प्युटर लेखेँ होइन। अब मैले के गरेँ, जस्तै यहाँ समथिङ, जस्तै अब मेरो कम्प्युटर सब्सक्राइब लेखेँ। अब यहाँ मैले के गरेँ, फेरि लाइक लेखेँ, कमेन्ट लेखेँ होइन। मैले यति सेन्टेन्स लेखेँ, मलाई केही मिलाउनु पर्यो। मैले control Z, control Z, control Z, control Z, control Z मैले जति यहाँ किबोर्डमा के गर्छु त यसरी क्लिक गर्दै जान्छु, त्यो मेरो वान बाई वान स्टेप के हुँदै जान्छ त यो मेरो ब्याक हुँदै जान्छ कि। यसले हामीले के गर्छ, गल्ती भयो भनेर यसले चाहिँ होल्ड गरेर राखिदिएको हुन्छ। कतिपयलाई अब के हुन्छ, control Z, control Z, control Z गर्दाखेरि पनि उडिरहेको हुन्छ। जस्तै मलाई अब अघिकै कुरा रिकभर गरेर ल्याउनु पर्यो भने कन्ट्रोल वाई, त्यो बेला कन्ट्रोल वाईको प्रयोग हुन्छ कि, अन्डो भन्छ त्यसलाई होइन। अन्डो कन्ट्रोल जेड भयो, कन्ट्रोल वाई भनेको रिडो, कन्ट्रोल जेड भनेको अन्डो होइन, कन्ट्रोल वाई भनेको रिडो हो। जस्तै अब मैले control Y, control Y, control Y, control Y किबोर्डमा है, कन्ट्रोलसँग वाई थिचिरहेको छु मैले। हेर्नु त अघि मैले लेखेको कुरा सरसर्ती यसले के गरिदियो त वान बाई वान के गरिदियो, रिकभर गरिदियो नि, ब्याक गरिदियो नि। अब फेरि मैले कन्ट्रोल जेड भनेको मल्टिपल टाइम हामीले यसलाई युज गर्न सक्छौँ कि। यसरी तपाईँले बुझ्नुपर्छ। तपाईँले यो वर्डमा मात्रै नभएर Word, Excel, Access, PowerPoint, Photoshop अथवा कुनै पनि ब्राउजरहरू, कुनै पनि डिजाइनिङका सफ्टवेयरहरू, कुनै पनि एकाउन्टिङदेखि लिएर हरेक सफ्टवेयरहरू कम्प्युटरमा काम गर्दै हुनुहुन्छ भने कन्ट्रोल जेडले एकपटक मात्रै नभएर के गर्छ त मल्टिपल टाइम्स, धेरै टाइम्स चाहिँ यसले प्रयोग गर्ने हुन्छ। त्यसरी तपाईँले बुझ्नु पर्यो। र कन्ट्रोल वाइले यदि हामीले कन्ट्रोल जेड, कन्ट्रोल जेड गर्दा गर्दै गर्दा गर्दै पनि के भयो त तपाईँको उड्यो, कन्ट्रोल जेड गर्दा गर्दै पनि हिँड्यो भने फेरि कन्ट्रोल वाई गर्दै हामीले त्यसलाई के गर्न मिल्छ, फिर्ता गर्न मिल्छ, रिडो गर्न मिल्छ है। चिन्ता गर्नु पर्दैन, तपाईँले सजिलै त्यो काम गर्न सक्नुहुन्छ। यति तपाईँले जानिसकेपछि के तपाईँलाई सहज भयो। तपाईँले अफिसलाई काम गर्दा, अफिसमा बसेर काम गर्दा होइन, क्लाइन्टको फाइलहरू बिग्रदा होइन, इक्जाम प्रिपेरेसन गर्दा, डिजाइन बनाउँदा यो सर्टकट थाहा नहुँदाखेरि चाहिँ धेरै मान्छेहरूलाई के हुन्छ त उहाँहरूको टाइम वेस्ट हुन्छ अनि मान्छे फ्रस्ट्रेसनमा जान्छ, उसको फ्रस्ट्रेसन बढ्छ कि। तर यो ट्रिकले के गर्छ त मान्छेलाई चाहिँ स्मार्ट कम्प्युटर युजर बनाउँछ। त्यही भएर आजको भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। यस्तै इजी ट्रिक र अझै एडभान्स ट्रिकहरू हामी तपाईँलाई यो च्यानलमा रेगुलर रूपमा लिएर आउँछौँ। नयाँ साथीहरूले सब्सक्राइब गर्न नबिर्सिनु होला। हवस् त, नमस्ते।